राहदानी विभागको सेवा नियमित सञ्चालन, जिल्ला कार्यालय एवं कूटनीतिक नियोगबाट पनि सेवा प्रक्रिया छिट्टै सुरु गरिने विभागको भनाई। सरकारले 7 वर्ष अघि निकै तामझामका साथ सुरु गरेको सामाजिक सुरक्षा कार्यक्रममा रोजगारदाताको संख्या न्यून, 9 लाख बढी उद्योग व्यवसाय दर्ता हुँदा रोजगारदाताको संख्या 19,000मा सीमित। इजरायल हिजबुल्लाहबीच युद्धविराम हुने संकेत, सम्झौतापछि मात्रै ढुक्क हुन सकिने अमेरिकी प्रतिक्रिया। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यूक्यासल युनाइटेड विरुद्ध वेस्ट ह्याम 2-0 गोलले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
करिब एक साता अवरुद्ध रहेको राहदानी सेवा पूर्ण रूपमा सञ्चालनमा आएको छ। अवरुद्ध सेवा हिजोदेखि नियमित सञ्चालनमा आएको राहदानी विभागले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राहदानी सम्बन्धी सेवा लिन चाहने सेवाग्राहीले अनलाइन फारम भरी आवेदन दिन सक्ने विभागले जनाएको छ। विभागको कम्प्युटर प्रणाली नै अवरुद्ध हुने गरी भएको घटनाले सरकारी वेबसाइटको सुरक्षा प्रणालीमाथि नै प्रश्न उठाएको छ। यसै सन्दर्भमा हामीले विभागका महानिर्देशक तीर्थराज अर्यालसँग राहदानी सेवा पुनः सञ्चालनबारे सोधेका छौँ।
यसमा सामान्यतया अब अत्यावश्यक भनेर कुनै कागजात खोज्ने केही छैन। नेपाल सरकारले एक किसिमको एउटा मापदण्ड बनाएको छ। त्यो भनेको अत्यावश्यक सेवा परेर जो कोहीले पनि मेरो अत्यावश्यक सेवा हो भनेर आवेदन दिन पाउँछ। त्यसको लागि थोरै दस्तुर बढी चाहिँ लिन्छ नेपाल सरकारले। जोसुकै मलाई अत्यावश्यक पर्यो भने जोसुकै आउन सक्नुहुन्छ। त्यस्तो हामीले छुट्टै क्याटेगोरी छुट्याएका छैनौँ।
यहाँले जारी गरेको सूचनामा चाहिँ जिल्ला इलाका प्रशासन कार्यालयहरू तथा विदेश स्थित नेपाली नियोगहरूमा क्रमशः सेवा विस्तार गरिने भनेर भन्नुभएको छ। त्यो काम चाहिँ आजदेखि परीक्षणको काम सुरु हुन्छ भन्नुभएको छ। आजदेखि नै सुरु हुने हो?
हजुर, हो।
प्रक्रिया कसरी भइरहेछ यो बारेमा?
यो सुरक्षालाई अझै मजबुत बनाउनु पर्ने देखियो, किनकि थ्रेट देखिसकेपछि भविष्यमा फेरि यस्ता किसिमका जोखिम नआउन् भनेर अहिलेदेखि प्लान गर्नुपर्ने देखियो। त्यसैले हाम्रो विभागभन्दा बाहिर रहेका कम्प्युटरहरू छन्, ती कम्प्युटरहरूमा सुरक्षा मजबुती बनाएर त्यसलाई परीक्षण गर्ने, अब सुरक्षित छ भन्ने भइसकेपछि अनि त्यसलाई नेपालभरि नै अथवा विदेशी नियोगहरू दुवैमा लागू गर्ने भन्ने योजना छ।
अनि यहाँले यसअघि नै आवेदन दिइसकेका जस्तै यो बायोमेट्रिक गरेका सेवाग्राहीको राहदानी छपाई कार्य पनि भइरहेको भन्नुभएको छ। कसरी वितरण गरिरहनु भएको छ यसलाई चाहिँ?
यो एउटा सबैले बुझिदिनु पर्ने कुरा के छ भने हाम्रो अहिले एट्याक भएको कुनै सिस्टमभित्र होइन, बाहिर रहेका राहदानी प्रणालीमा काम गर्ने केही कम्प्युटरहरूमा देखा परेको एक्ज्याक्ट भन्दा अहिलेसम्म 11वटा कम्प्युटरमा त्यो चाहिँ देखियो। हुनसक्छ त्यो 11वटैमै एउटै भाइरस पनि छिरेको हुनसक्छ, छुट्टा छुट्टै समस्या आएको पनि हुनसक्छ, तर अहिले त्यो केही थाहा नभइसकेको अवस्थामा हामीले विश्लेषण गर्दैछौँ। जस्तो लन्डनमा देखिएको थियो त्यो कम्प्युटर ल्याएर हामी हेर्दैछौँ। त्यस्तै यहाँ ललितपुरको जिल्ला प्रशासन कार्यालयको कम्प्युटर थियो, त्यो पनि ल्याएर हामी विश्लेषण गर्छौँ। एउटै प्रकृतिको एउटै चिज हो कि छुट्टा छुट्टै हो त्यो ठ्याक्कै थाहा भएन। जे होस् जुनसुकै समस्या पनि आउन भएन भन्ने हिसाबले यी सबै कम्प्युटरहरूलाई क्लियर गरेर त्यो अनुसार अगाडि जाने भन्ने प्लान हो। र जुन अगाडि आवेदन दिइसक्नु भएको थियो त्यो सबै चाहिँ केही असर गरेको होइन। ती सबै डाटाहरू पनि त्यहाँ जुन सिस्टम हो त्यसको फङ्सन त्यसमा कुनै असर गरेको छैन। त्यसैले भित्र पो छिर्छ कि भन्ने हिसाबले केही समय बन्द गरेर त्यो चेक गरेर अब कहीँ छिरेको छैन, यो केही भएको छैन भन्नेपछि हामीले काम सुरु गरेको। त्यसैले त्यो अगाडि आवेदन दिनेहरूको त निरन्तर रूपमा उही पहिला जसरी भएको थियो त्यही अनुसारै काम हुन्छ, त्यसमा केही समस्या छैन। सबैले अर्को ढुक्क हुनुपर्ने के छ भने हाम्रो केन्द्रीय प्रणालीमा कुनै पनि समस्या आएको छैन, अर्थात् कुनै पनि थ्रेट त्यो भाइरसहरू छिरेको छैन र हाम्रो सबैको नागरिकहरूको तथ्याङ्क विवरणहरू सबै पूर्ण रूपमा सुरक्षित छ।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यक्रम सञ्चालनमा ल्याएको 7 वर्ष भइसक्दा पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। 2075 मङ्सिर 11देखि लागू भएको सामाजिक सुरक्षा कार्यक्रममा रोजगारदाताको संख्या न्यून छ। सरकारले रोजगारदाता प्रतिष्ठानलाई सामाजिक सुरक्षामा आउन कडाई नगर्नुका साथै अनौपचारिक क्षेत्रलाई कानुनी रूपमा नसमेट्दा धेरै श्रमिक सरकारी कार्यक्रम बाहिरै छन्। सरकारी तथ्याङ्क अनुसार मुलुकमा 9 लाखभन्दा बढी व्यावसायिक फर्महरू दर्ता भएका छन्, तर हालसम्म कुल 19,769 रोजगारदाता मात्र कोषमा सूचीकृत भएका छन्। कोषका अनुसार 17,97,640 जना योगदानकर्ता मात्र कोषमा आबद्ध भएका छन्। कोषमा हालसम्म 68 अर्ब 68 करोड रुपैयाँ रकम जम्मा भएको छ भने 11 अर्ब 62 करोड रुपैयाँ बराबरको दाबी भुक्तानी भएको छ। यसैबीच 7औं सामाजिक सुरक्षा दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। योगदानमा आधारित सामाजिक सुरक्षा कोष शुभारम्भ भएको दिनलाई सरकारले हरेक वर्ष दिवसका रूपमा मनाउँदै आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका एजेन्डाका विषयमा सत्तारूढ कंग्रेस र एमाले सहमति नजिक पुगेका छन्। बीआरआई सम्झौता कार्यान्वयनका विषयमा ऋण कि अनुदान भन्ने विषयमा विवाद उत्पन्न भएपछि कंग्रेस एमालेद्वारा गठित कार्यदलले नयाँ एजेन्डा तय गरेका हुन्। सहमतिको खाकालाई अन्तिम रूप दिन कार्यदलको बैठक आज बस्ने बताइएको छ। कार्यदलमा एमालेबाट युवराज खतिवडा र विष्णु रिमाल एवं कंग्रेसबाट गगन थापा र सेमन्त दाहाल हुनुहुन्छ। यसअघि प्रधानमन्त्री ओलीले बीआरआई कार्यान्वयन लगायतबारे पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीसँग भएको छलफलमा ठूलो विवाद हुने गरी आफूले नयाँ सम्झौता नगर्ने उल्लेख गर्दै मुलुकको हित हुने गरी भ्रमणको गृहकार्य भइरहेको बताउनु भएको थियो। भ्रमणका क्रममा मुख्यतः बीआरआई परियोजना अन्तर्गत ऋण सहायता लिन हुने या नहुने विषयमा पछिल्लो समय दलहरूले उठाएका सवाल लगायत कूटनीतिक सम्बन्धका विषयमा कार्यदलमा छलफल भएको हो।
सर्वोच्च र उच्च अदालतमा रिक्त न्यायाधीश नियुक्ति सम्बन्धमा छलफल गर्न न्याय परिषदको बैठक आज बस्दैछ। सर्वोच्चमा 4 र उच्च अदालतमा रिक्त रहेका 18 न्यायाधीश नियुक्तिका विषयमा छलफल गर्न परिषदको बैठक बस्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बताउनुभयो। न्यायाधीश नियुक्तिका लागि परिषदको बैठक यसअघि पटक पटक बसे पनि प्रक्रिया अघि बढ्न नसक्दा न्याय सेवा नै प्रभावित बनेको थियो। पछिल्लो पटक गत बिहिबार बसेको परिषदको बैठकले भक्तपुरमा बाल अदालत गठनका लागि सरकारलाई सिफारिस गर्ने निर्णय गरेको थियो। गत असोज 11मा तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले रिक्त 6 पदमध्ये 2 न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई नियुक्त गरे पनि त्यसपछि रिक्त 4 पदमा हालसम्म नियुक्त हुन सकेको छैन। न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलाइ हुँदा सर्वोच्च अदालतमा मुद्दाको चाप बढेको छ। सर्वोच्च अदालतमा मात्रै 25,000 मुद्दाको छिनोफानो हुन बाँकी रहेको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली बजारमा सुन प्रति तोला 2600 रुपियाँले घटेर आज 1,48,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बजारमा हिजो प्रति तोला 1,51,300 रुपियाँमा कारोबार भएको सुन आज घटेर कारोबार भइरहेको हो। सरकारले सुनको आयातको भन्सार दर 50% घटाएसँगै हिजो सुन एकै दिन तोलाको 15,900 रुपियाँले घटेको थियो। अस्ति आइतबार सुन प्रति तोला 1,67,200 रुपियाँमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 25 रुपियाँले घटेर आज 1820 रुपियाँमा कारोबार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल हिजबुल्लाहबीच युद्धविराम हुने सङ्केत देखिएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेन र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले इजरायल र लेबननका दुई सैन्य समूहबीच युद्धविराम भएको घोषणा गर्ने तयारी गरेको लेबननी स्रोतलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले युद्धविराम घोषणाको करिब नजिक पुगेको बताउनु भएको छ। तर युद्धविरामबारे सम्झौता भएपछि मात्र ढुक्क हुने अवस्था रहेको प्रवक्ता किर्बीको भनाइ छ। फ्रान्सको राष्ट्रपति कार्यालयले युद्धविराम सम्बन्धी छलफलमा महत्त्वपूर्ण प्रगति भएको जनाएको छ।
इजरायल र हिजबुल्लाबीच युद्धविरामको चर्चा चलेसँगै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा आज गिरावट आएको छ। यसअघि समेत गिरावट आएको तेलको मूल्य युद्धविराम हुने सम्भावना बढेसँगै पुनः सस्तिएको समाचार संस्था रोइटर्सले जनाएको छ। लगानीकर्ताहरूले तेलमा गर्ने लगानीमा जोखिम देखेका कारण मूल्य सस्तिएको हो। विशेष गरी युरोप, अफ्रिका र मध्यपूर्वका देशहरूमा हुने तेलको मूल्य निर्धारण गर्ने सूचक ब्रेन्ट क्रुडका अनुसार प्रति ब्यारल 28 सेन्टले घटेर 72.73 डलरमा पुगेको छ। त्यस्तै अमेरिकामा तेलको मूल्य निर्धारण गर्ने मापदण्डको रूपमा लिइएको युएस वेस्ट टेक्सास इन्टरमिडिएट क्रुडका अनुसार प्रति ब्यारल 32 सेन्टले घटेर 68.62 डलर पुगेको जनाइएको छ।
अब खेल प्रसङ्ग। वेस्ट ह्यामले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यूक्यासल युनाइटेडलाई पराजित गरेको छ। सेन्ट जेम्स पार्क स्टेडियममा गैराती भएको खेलमा वेस्ट ह्यामले घरेलु टोली न्यूक्यासललाई 2-0 गोलले हराएको हो। वेस्ट ह्यामका लागि खेलको 10औं मिनटमा टोमस सोचेकले हेडबाट पहिलो गोल गरेका थिए। त्यसपछि आरोन वान विशाकाले 53 मिनटमा गोल गर्दै वेस्ट ह्यामलाई 2-0 को अग्रता दिलाएका थिए। घरेलु टोली न्यूक्यासलले राम्रो प्रदर्शन गरे पनि गोल गर्न सकेन। यस सिजन घर बाहिरको दोस्रो जितपछि वेस्ट ह्याम 15 अङ्कका साथ लिग तालिकाको 14औं स्थानमा रहेको छ। न्यूक्यासल 12 खेलबाट 18 अङ्कसहित तालिकाको 10औं स्थानमा रह्यो। यो हारसँगै न्यूक्यासलले शीर्ष 6मा उक्लिने अवसर गुमाएको छ। हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।